साथीहरूमा एकमुष्टमा नमस्कार। अब आज हामी यो जीके को ओरिएन्टेसन क्लास जस्तो भनौँ न भने पनि अब कन्टेन्टमै जान्छु म है, कन्टेन्टमै जान्छु। र सुरुको फर्स्ट अलिकति 1-2-4 मिनट चाहिँ तपाईहरुलाई चाहिँ यो जीकेमा अब प्राय सबै विषय सबैमा मिल्छ। यो जीके भनेको कुरा जस्तै अब एउटामा हुने अर्कोमा नहुने भन्ने होइन है। जीके भनेको चाहिँ यो फर अल हो, तर अब तपाईहरुले चाहिँ अहिले पछिल्लो समयमा हेर्नु है, जीके भनेको चाहिँ यो फर अल हो है, जीके फर अल हुन्छ। तर अलिकति के गर्नुपर्छ भन्दाखेरि तपाईले पढ्न लागेको चाहिँ सिलेबसमा आखिर जस्तै उदाहरणको लागि यो नेपालको भूगोल सबैमा छ, उदाहरणको लागि नेपालको भूगोल भनेको सबैमा छ, चाहे तपाईको चाहिँ शाखा अधिकृत पढ्नु हैन, शाखा अधिकृत पढ्नु है, एउटा शाखा अधिकृत पढ्नु, अनि अर्को भनेको चाहिँ नायक सुब्बा पढ्नु, नायब सुब्बा है, अनि अर्को खरिदार पढ्नु, खरिदार है, नायक सुब्बा पढ्नु अथवा खरिदार पढ्नु, अनि अर्को भनेको चाहिँ यो सङ्गठित संस्था है, सङ्गठित संस्थाको पनि यही हो, सङ्गठित संस्था पढ्नु, अनि अर्को यो शिक्षक सेवा आयोगको है, शिक्षक सेवा आयोगको पनि यही हो है, शिक्षक सेवा आयोगको पनि जीके को टपिक्स शिक्षक सेवा आयोगको, अनि अर्को यो सुरक्षाको हेर्नु है, सुरक्षा निकायको यो असै इन्सपेक्टरको सुरक्षा निकायको। अब यसमा तपाईले स्पेसल्ली के हो त भन्दाखेरि यो अहिले यहाँ सबैलाई एकै ठाउँमा राखेर गजाङ गुजुङ पढाउने भन्दा पनि सिलेबस सबैको लगभग लगभग मिल्छ, पहिलो कुरा त्यो बुझ्नु होला। र पढ्ने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि आम यो स्पेसल्ली फिजिकल भन्दा पनि अनलाइन पढ्ने साथीहरूको के हुँदो रहेछ भने चाहिँ मैले यो पढाउँदाखेरिको अनुभव, यो जस्तै पढाउँदाखेरि चाहिँ ल है यो शाखा अधिकृतलाई इम्पोर्टेन्ट छ है भन्दै गर्दाखेरि त्यसो भए त यो खरिदारलाई त आउँदै आउन्न, यो त पढ्नै पर्दो रहेछ भन्ने हुन्छ कि तपाईँको बुझाइ, त्यस्तो होइन। तर तपाईँले के कुरा बुझिदिनु होला भन्दाखेरि चाहिँ जस्तै उदाहरणको लागि नेपालको भूगोल पढ्यो भने नेपालको भूगोलमा चाहिँ जस्तै प्रदेश पढ्दाखेरि, स्थानीय तह पढ्दाखेरि होइन, नगरपालिकामा उपमहानगरपालिका महानगरपालिका पढ्दा सेक्सन अफिसरलाई एउटा हुने, नासुलाई अर्को हुने, सङ्गठित संस्थालाई अर्को हुने, सुरक्षालाई अर्को हुने त होइन। त्यही भएर सबैलाई एउटै हो। र तपाईँको चाहिँ सिलेबस अनुसार चाहिँ त्यहाँ सिलेबस राखिदिएको हुन्छ। पहिला जीके पढ्दाखेरि जस्तै नेपालको भूगोलभित्र पनि अवस्थिति पढ भन्ने होला, प्रदेश स्थानीय तह पढ भन्ने होला, हिम श्रृङ्खला पढ भन्ने होला, नदी नाला पढ भन्ने होला, माटो पढ भन्ने होला। त्यहाँ तपाईँको सिलेबसलाई पहिला हेर्नु पर्यो, पहिला सिलेबसमा ख्याल गर्नु पर्यो। र अर्को कुरा के हो त भन्दाखेरि सिलेबस मात्रैबाट पनि क्वेसन आउँदैन है, सिलेबस मात्रैबाट पनि प्रश्न आउँदैन र सिलेबसभन्दा बाहिरबाट पनि प्रश्न आउँछ। जस्तै नेपालको भूगोलमा तपाईँलाई हिम श्रृङ्खला दिएको छ भने, हिम श्रृङ्खला मात्रै दिएको छ भने चाहिँ के हुनसक्छ, उता नदीबाट पनि प्रश्न सोधिराखेको हुन्छ क्या। त्यही भएर के भन्न खोजेको भन्दाखेरि एटलिस्ट तपाईँले इम्पोर्टेन्ट कुराहरू चाहिँ सिलेबसमा नभए पनि पढ्नुपर्छ। पहिलो कुरा सिलेबस पढ्नु पर्यो, दोस्रो कुरा सिलेबसभन्दा दायाँ बायाँ पनि अलिकति हेर्नुपर्छ। यो हेर्दाखेरि तपाईँले विगतका क्वेसनहरू हेरिदिनु भयो भने पूर्ण हुन्छ। जस्तै अहिले नै हेर्नु त, अस्ति तपाईँले असै इन्सपेक्टरको क्वेसन आउँदाखेरि त्यही तरिकाले आयो, अस्ति निभावीको चाहिँ क्वेसन आउँदाखेरि चाहिँ त्यही तरिकाले आयो, अनि अस्ति त त्यो नायक सुब्बाको क्वेसन त सर हामी त पासै हुन सकेनौँ भनेर चाहिँ धेरै साथीहरूले चाहिँ अहिले मेरो फेसबुक पेजमा पनि लेखिराख्नु भएको छ। त्यो भनेको के हो त भन्दा क्वेसनको सिनारियो अहिले पछिल्लो समयमा सरसर्ती घोकेर लेख्ने भन्दा पनि बुझेर टिक लाउने खालका क्वेसनहरू बढी आउन थाले। त्यसको लागि तपाईँले पढाइ पनि अब त्यही अनुसारको हुनु पर्यो। एकमेसे रट्ने होइन, जीके पढ्दा पनि घोक्न त घोक्ने हो, तर एकमेसे रट्न चाहिँ नगर्नु होला। त्यस्तो चाहिँ गरेर धेरै दुःख पाइन्छ है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि यसरी पहिला आफ्नो सिलेबस हेर्ने, अनि सिलेबस हेरेर चाहिँ सिलेबस पहिला आफ्नो नोट बनाउने, सिलेबसमा नोट बनाइसकेपछि के गर्ने त भन्दाखेरि त्यो बाहेक अरू एक्स्ट्रा कुरा पनि हेर्ने। त्यसले गर्दाखेरि चाहिँ यतापट्टि यो शाखा अधिकृतको कोषले चाहिँ सबै कभर गर्छ तपाईँले है, यो शाखा अधिकृतको कोषले सबै कभर गर्छ। र यता नायक सुब्बा खरिदार भनेको त अहिले त यो शाखा अधिकृतको भन्दा नायक सुब्बाको क्वेसन गाह्रो आयो भन्नुहुन्छ तपाईँले। सङ्गठित संस्थामा त अझ पढ्न पर्ने कुरा कति छ कति छ, यो खरदार नासु अफिसर भन्दा नि भेग छ सङ्गठित संस्था है। अलिकति क्वेसन शिक्षक सेवा आयोगमा नि पछिल्लो समयमा त्यस्तै क्वेसन सोध्न थाल्यो र सुरक्षा निकायलाई अलिकति चाहिँ स्पेसिफिक भएर चाहिँ क्वेसन सोध्छ। र यसमा पनि तपाईँले के हुन्छ भने सिलेबस दिन्छ, सिलेबसभन्दा बाहिरबाट पनि क्वेसन सोधेको छ।
त्यो कुरा चाहिँ ख्याल गर्नु होला, त्यसरी चाहिँ पढ्नुपर्छ है यसरी। र एउटा पाटो चाहिँ यो भयो। र अर्को पाटो चाहिँ तपाईँले चाहिँ लोकसेवा पढ्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, आज यो ओरिएन्टेसन जस्तो क्लास भएर पनि मैले तपाईँलाई भने, पहिलो कुरा के गर्नु पर्यो भन्दाखेरि साथीहरू, पहिलो कुरा तपाईँले जे पढे पनि है, जे पढे पनि के हो त भन्दाखेरि एउटा यो संविधान चाहिँ राम्रोसँग पढिदिनु होला है। यो संविधानबाट जीके पनि प्रश्न आउँछ र यो तपाईँलाई चाहिँ जुनसुकै सेक्टरको पढे पनि तपाईँलाई रिटर्नलाई काम लाग्ने कुरा हो। र यो संविधानको जीके स्टाइलमा पढ्नुभयो भने भोलि रिटर्नमा पनि काम लाग्छ है। यो जीके फर्ममा चाहिँ पढ्ने, रिटर्न फर्ममा होइन कि जीके फर्ममा पढ्नु पर्यो। र जीके फर्ममा तपाईँले छोटो बनाएर नोट बनाउनु भयो भने भोलि रिटर्नलाई पनि तपाईँले चाहिँ त्यो टाइम म्यानेज गर्न सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि जीके भनेको संविधान जीके फर्ममा पढ्नु होला। अब कसरी पढ्ने भन्ने कुरा त म अब क्लासमा सरसर्ती सबै कुराहरू चाहिँ यो जिरोदेखि चाहिँ एकदम टप लेभलसम्म चाहिँ मैले पढाउँछु है। र अनि अर्को भनेको चाहिँ अर्को योजना है। योजना भनेको 16औं योजनालाई चाहिँ अलिकति राम्रोसँग हेर्नु होला। 16औं योजना चाहिँ के हो त भन्दा अहिलेको चालु आवधिक योजना 16औं योजनाको अलिकति डेटा चाहिँ राम्रोसँग पढ्नुपर्छ है। डेटा पढ्दाखेरि तपाईँलाई भोलि चाहिँ अर्को मूल परीक्षामा नि काम लाग्छ। र अर्को कुरा के हुन्छ भने डेटा तपाईँलाई बढी योजनाबाट क्वेसन सोध्छ। र अर्को यस लगत्तै के हुन्छ भन्दाखेरि एउटा आर्थिक सर्वेक्षण है। आर्थिक सर्वेक्षण 2082-83, आर्थिक सर्वेक्षण 2082-83 आएको छ अहिले है। अस्ति जेठ 14 गते आयो, अर्थमन्त्रीले चाहिँ संसदमा पेश गरेको आर्थिक सर्वेक्षण हैन। यो आर्थिक सर्वेक्षणको डेटाहरू चाहिँ राम्रोसँग पढ्ने र डेटा पढ्दाखेरि चाहिँ अलिकति फेरि नचाहिने डेटा नपढ्ने, चाहिने कुरा चाहिँ तपाईँको सिलेबसमा चाहिँ के गर्ने त भन्दाखेरि कन्टेन्ट हिसाबले चाहिँ सिलेबस जोडेर चाहिँ पढ्नु पर्यो यो आर्थिक सर्वेक्षणका कुराहरू। र अर्को कुरा भनेको चाहिँ बजेटका कुराहरू है। बजेटका कुराहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो बजेट 2000 चाहिँ यो 83-84लाई चाहिँ अलिकति ध्यान लगाएर चाहिँ पढ्नु पर्यो, यो बजेटभित्रका चाहिँ डेटाहरू। र आर्थिक सर्वेक्षण, बजेट, योजना, संविधानका कुराहरू तपाईँको सिलेबसमा नभए पनि यिनी त्यो सिलेबसभित्र लुकेर आएका हुन्छन् र यी कुराहरू चाहिँ हेर्नु पर्यो। यो कुरालाई पाटोलाई यसरी चाहिँ यो पार्ट बी गरेर पढ्नु होला। र अर्को कुरा समसामयिकको हकमा यति सकिसकेपछि एउटा समसामयिक विषयहरू हुन्छ, समसामयिक है। यो समसामयिक विषय भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो समसामयिक विषयहरू चाहिँ डेली चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ तपाईँले एउटा रेडियो सुन्ने हैन, रेडियो अथवा चाहिँ पत्र पत्रिका है। पत्र पत्रिका भनेको चाहिँ यसमा चाहिँ डेली अपडेट हुनु होला। तपाईँले चाहिँ एकपटक दिनको एकपटक रेडियो सुन्नु, समाचार सुन्नु हैन, विश्वव्यापी घटनाहरू, देशका घटनाहरू के के भइरहेछन् यी कुराहरू चाहिँ के गर्ने त भन्दाखेरि रेडियो सुन्नु पर्यो। र पत्र पत्रिका चाहिँ के गर्नु पर्यो भन्दाखेरि दिनको एकपटक चाहिँ पत्र पत्रिका पढ्नु, जुनै जस्तै कान्तिपुर पढे पनि, गोरखापत्र पढे पनि हैन, आर्थिक कारोबार पढे पनि, जे पढे पनि एउटा पत्रिका चाहिँ दिनको एकपटक चाहिँ पढ्नु होला। र अनि समसामयिक अपडेट गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि यिनी समसामयिक अपडेट गर्नको लागि चाहिँ आधिकारिक चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालहरू हुन सक्छन् हैन। त्यो जस्तै कुन मान्छेले लेखो, कसरी लेखो भन्ने तरिकाले चाहिँ तपाईँले एनालाइसिस गरेर त्यो आधिकारिक सामाजिक सञ्जालहरूको पनि सपोर्ट लिन सक्नुहुन्छ। र यस्तो अरू सबै गर्नुभन्दा तपाईँले के गर्ने त भन्दाखेरि यो आधिकारिक तरिकाले चाहिँ यो नोट बनाउँदै जानुहोला। र जीकेको हकमा तपाईँलाई चाहिँ एउटा कुरा हेर्नु है, अहिले नै त्यहाँ तपाईँले कमेन्ट लेखिसक्नु भएको छ, सर इतिहास कसरी पढ्ने अनि अर्को भूगोल कसरी पढ्ने। अब सुन्नु, बिस्तारै हुन्छ, नआत्तिनु है। अब यसमा के हो त भन्दाखेरि यो पढ्ने बेलामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि जीकेको चाहिँ तपाईँले नोट बनाउनु पर्छ क्या। मेरो स्टाइलमा जाने हो भने, मैले भनेको मान्ने हो भने तपाईँले जीकेमा नोट बनाउनु पर्छ। हेर्नु है, नोट बनाउने एक नम्बरमा नोट बनाउने भनेको चाहिँ के हो त भन्दाखेरि त्यो तपाईँहरूको धेरैजसो साथीहरूको नोट कस्तो हुन्छ त भन्दाखेरि जीकेको बुक चाहिँ सारेर चाहिँ त्यसलाई हाइलाइट गरेर रातो, कालो, निलो, हरियोले विभिन्न किसिमको चाहिँ हाइलाइट गरेर रङ्गीचङ्गी बनाउने बानी छ। त्यो बुक जीकेको बुक सारेर अर्को तपाईँको कपीमा सारेर टाइम किल गरेर नोट बनाएँ भनेर अर्थ छैन। त्यो जीकेको बुक नै तपाईँको कपीमा सार्ने हो भने त त्यो किन नोट बनाउनु पर्यो? त्यही जीकेकै बुक नोट छ अलरेडी, तपाईँको समय बचत हुँदैन। तर त्यो जीकेको बुक भनेको राइटरले लेखेको बुक हो, राइटरको हो त्यो। त्यसो तपाईँको के हो त? कुरा बुझ्नुभयो नि? मैले नोट बनाउनु भनेको कुरा के हो त भन्दा तपाईँले बजारबाट किनेर ल्याएको कुनै एबिसी भन्ने मान्छेको बुक किनेर ल्याउनु भयो, त्यो राइटरको बुक किनेर ल्याउनु भयो, त्यो राइटरको कुरा हो। तर तपाईँको के हो त्यो जीकेमा?
तपाईँको कस्तो प्याटर्न हो, तपाईँको कसरी याद गर्ने हो, तपाईँका चाहिँ ट्रिकहरू के हुन्, त्यो कुरा चाहिँ के हुन पर्यो, बजारका बुकहरूको सहायता लिनु पर्यो। अनि अब यस्तो ट्युसन क्लास पढ्नुभएको छ, ट्युसन क्लासमा पढेका ट्रिकहरू लेख्नु पर्यो। त्यो तरिकाले जानुभयो भने चाहिँ यो जीकेमा तपाईँले अहिले यो मूल परीक्षामा चाहिँ स्पेसल्ली धेरैजसो चाहिँ मूल परीक्षामा नजोडिने नम्बर छन् र यो परीक्षामा चाहिँ फेल हुन पर्दैन। अस्तिको नायक सुब्बाको इक्जाममा त्यो 50वटा क्वेसनमा जीके आइकेको क्वेसनमा चाहिँ त्यो फेल भएर, त्यो जीकेको क्वेसनमा चाहिँ फेल भएर बस्न पर्ने क्वेसन चाहिँ होइनन्, तर तपाईँले पढ्न नजानेर हो। त्यो दिन क्वेसन लामा थिए, क्रम मिलाउने खालका क्वेसन थिए र सबै जान्न पर्ने थियो। र सबै जान्दाखेरि तपाईँको पढाइ भनेको डेट वाइज जान्न पर्ने थियो, पूर्व पश्चिम पश्चिमदेखि जान्न पर्ने थियो, लम्बाइको क्रम जान्न पर्ने थियो, त्यो अनुसार पढ्नु भएन। तपाईँले चाहिँ टिके स्टाइलले पढ्नुभयो, जीके पढ्दाखेरि चाहिँ घोक्ने स्टाइलले पढ्नुभयो, त्यो हिसाबले तपाईँलाई गाह्रो भएको। स्मरण मैले नायक सुब्बाको उदाहरण मात्रै दिएको। अस्ति त्यो निभावी माविमा पनि त्यस्तै खालको क्वेसन आउँछ, पछिल्लो समयमा अलिकति एनालाइसिस गरेर आउने खालको क्वेसन आउँछ। ती कुरालाई चाहिँ हेर्नु पर्यो र बढी जोड चाहिँ यतातिर गएको छ क्वेसन, यिनलाई पनि ख्याल गर्नु पर्यो। संविधान योजना, जस्तै शिक्षा पढ्नुहुन्छ भने शिक्षासँग जोडेर संविधानबाट क्वेसन सोधिएको हुन्छ, योजनासँग जोडेर शिक्षासँग जोडिदिन्छ क्वेसन। जस्तै सुरक्षा पढ्नुहुन्छ भने संविधानमा सुरक्षा, योजनामा सुरक्षा, बजेटका, आर्थिक सर्वेक्षणका यस्ता क्वेसनहरू जोडेको छ। यी कुराहरूलाई चाहिँ अलिकति बढी ध्यान दिनु पर्यो र समसामयिकका विषयवस्तुहरू डेली अपडेट हुनु पर्यो है। यसरी चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ ख्याल गर्नुहोला र यिनी खालको यो प्याटर्नहरू है, यो प्याटर्नको कुराहरू मैले मेरो फेसबुक पेजमा पनि राखिदिँदै गरेको छु। हिजोबाट त्यो आर्थिकका कुराहरू हिजोबाट अपडेट गरिदिँदैछु। त्यो फेसबुक पेजमा राखेका कुराहरू राम्रोसँग सारेर चाहिँ सोध्नु होला। जस्तै उदाहरणको लागि त्यहाँ मैले के भने तपाईँलाई चाहिँ पढ्ने बेलामा जस्तै के हुन्छ भन्दाखेरि अब लोकसेवाले शिक्षक सेवा आयोगले क्वेसन कसरी सोध्न सक्छ भने जस्तै आर्थिक वृद्धि दर भनेर मात्रै क्वेसन नसोध्न सक्छ क्या। आर्थिक वृद्धि दर भनेको चाहिँ यो 10 वर्षको औसत भनेर अहिले के गरेको छ भन्दाखेरि चाहिँ आर्थिक सर्वेक्षणले राखेको छ। आर्थिक सर्वेक्षणले के गर्छ, एग्रिकल्चरको आर्थिक वृद्धि दर, एग्रिकल्चरको वृद्धि दर पछिल्लो दशकमा भएको एक दशकको आर्थिक वृद्धि दर कति छ भनेर राखिदिएको छ। अब त्यो क्वेसन सोध्न सक्छ। जस्तै पोहोर सालै कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति हो भनेर सोध्नेले अब पछिल्लो दशकमा प्राथमिक क्षेत्रको आर्थिक वृद्धि दर कति छ, पछिल्लो दशकमा द्वितीय क्षेत्रको आर्थिक वृद्धि दर कति छ, पछिल्लो दशकमा तृतीय क्षेत्रको आर्थिक वृद्धि दर कति छ, पछिल्लो दशकमा व्यापार क्षेत्रको आर्थिक वृद्धि दर कति छ भनेर क्वेसन सोध्न सक्छ। भनेपछि त्यत्रो ब्रह्माण्ड तपाईँले पढ्ने मान्छेले तिनी कुरा पनि हेर्नु पर्यो। क्वेसनको ट्रेन्ड अब त्यतातिर जाँदैछ। खालि आर्थिक वृद्धि योजनाले 7.3 भनेको छ, दीर्घकालीन लक्ष्यले 10.5 भनेको छ, बजेटले 6 भनेको छ, उसले चाहिँ 3.885 भनेको छ भनेर मात्रै पढ्ने होइन। अब पछिल्लो दशकमा भनिदिन सक्छ। अब एग्रिकल्चरभित्र पनि एग्रिकल्चरकै आर्थिक वृद्धि भन्न सक्छ, एग्रिकल्चरभित्र पनि प्राथमिक क्षेत्र भन्न सक्छ, त्यहाँभित्र पनि फेरि के भन्न सक्छ भनेखेरि कृषि, खानी अथवा खनिज भन्न सक्छ, मत्स्य पालन भन्न सक्छ। यसरी भित्र अलिकति छेर्दिन सक्छ। तपाईँहरूले पढाइ स्टाइल पनि त्यही तरिकाले जानु पर्यो। त्यसकै लागि मैले तपाईँलाई हिजो फेसबुक पेजमा त्यो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, पछिल्लो दशकमा भएको सबै कुराहरू टेबल बनाएर राखिदिएको छु। त्यो टेबल कण्ठ पार्ने है, त्यो टेबल पहिला कण्ठ पार्नु पर्यो। अब मेरो फेसबुक पेज भनेको चाहिँ मनोज शर्मा है, मै मान्छे मनोज शर्मा यो फेसबुक पेजमा चाहिँ हेरेर के गर्नु होला भन्दाखेरि यो टिपेर राख्नु होला है। एउटा नोटै बनाउनु, नोट बनाउनु, नोट बनाएर घोक्नु होला है त्यो कुरा। अब यति भइसकेपछि अलिकति आज अब तपाईँको पढ्ने विषयमै जान्छु म। अब सजिलो टपिक्सबाट सुरु गर्छु। जस्तै सुरुमा नेपालको भूगोल लेखेँ है, नेपालको भूगोलबाटै जाउँ न त ल। नेपालको भूगोलबाट पढ्ने बेलामा जस्तै तपाईँले चाहिँ जिल्ला पढ्नु पर्यो ल, सजिलो हेर्नु है, जिल्ला एकदम सजिलोबाट गएको, मैले धेरै अप्ठ्यारोबाट गएको होइन। नेपालमा जिल्ला 77वटा छन् है, 77वटा जिल्ला छन्। अब यो 77वटा जिल्लामध्ये चाहिँ तपाईँलाई क्वेसन कसरी आउन सक्छ भने मानव पोहोर सालै सेक्सन अफिसरलाई सोधेको क्वेसन हो होइन। जस्तै के हो छ भन्दाखेरि चिनलाई छुने जिल्ला कति होइन, चिनलाई छुने जिल्ला कति, चिनलाई छुने कति, अनि अर्को भनेको चाहिँ भारतलाई छुने कति, भारतलाई छुने कति जिल्ला होइन, अनि अर्को भनेको चाहिँ चिनलाई छुने कति, भारतलाई छुने कति, अनि चिनलाई मात्र छुने कति, चिनलाई मात्र भनेर भन्न सक्छ, चिनलाई मात्र छुने कति है, हेर्नु है क्वेसन। अनि अर्को भारतलाई मात्र छुने कति, भारतलाई मात्र छुने कति छुने भनेर सोध्न सक्छ। अब अथवा भारत र चीन दुवैलाई नछुने भन्न सक्छ, दुवैलाई छुने भन्न सक्छ है, दुवैलाई छुने जिल्ला कति भनेर भन्न सक्छ, अथवा दुवैलाई नछुने भन्न सक्छ, दुवैलाई नछुने भनेर भन्न सक्छ, नछुने, जसरी पनि क्वेसन सोध्न सक्छ। अब यसमा अघि मैले भने नि तपाईँहरूलाई, यसमा चाहिँ के हो त भन्दाखेरि यो छुट्टा छुट्टै घोक्ने होइन क्या। जस्तै अब यसमा के हो त भन्दाखेरि चिनलाई छुने जिल्ला भनेको चाहिँ 15वटा जिल्ला, भारतलाई छुने जिल्ला भनेको चाहिँ यो हेर्नु है, भारतलाई छुने भनेको चाहिँ यो के छ त भन्दाखेरि यसमा 27वटा जिल्ला, चिनलाई मात्र छुने जिल्ला भनेको 13वटा जिल्ला, अनि भारतलाई मात्र छुने भनेको चाहिँ यो 25वटा जिल्ला, दुवैलाई छुने भनेको 2टा जिल्ला, दुवैलाई नछुने भनेको 37वटा जिल्ला हो। यसरी चाहिँ घोक्ने होइन है, दुवैलाई नछुने भनेको चाहिँ त्यो 37वटा जिल्ला। यसरी त्यहाँ अहिले त्यहाँ निकालौँला, यहाँ 37 हो, यो भनेको 50 र 77 यो भनेको 37, यसरी दुईटालाई नछुने, यसरी चाहिँ घोक्ने होइन। यसरी घोक्दाखेरि के हुन्छ भने अहिले सम्झिन्छ है, अहिले सम्झिन्छ, तर इक्जाममा के हुन्छ भन्दाखेरि बिर्सिन्छ क्या, इक्जाममा प्रेसर हुन्छ। र अब फेरि तपाईँले यति मात्रै घोक्ने होइन, फेरि उता अरू कति पढ्न पर्ने छ हेर्नु त, ब्रह्माण्डदेखि लिएर तपाईँ अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग निस्कँदा कति पढ्न पर्यो भन्नु त। त्यही भएर चाहिँ पढ्ने बेलामा चाहिँ के गर्ने भन्दाखेरि दीर्घकालीन तरिकाले सम्झने स्टाइलले पढ्नु होला। एकपटक पढिसकेपछि कमसेकम चाहिँ तपाईँको दिमागमा रहिरहोस्, बरु सुरुमा गाह्रो होस्, पढी याद भइसकेपछि दिमागमा रहिरहोस् जिके पढ्ने स्टाइल चाहिँ है। नत्र भने आज पढो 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 पढो, अब बुक बन्द गरेपछि केही छैन, त्यो पढाइले काम गर्दैन, त्यसले धेरै गाह्रो गराउँछ है। इतिहास पढ्दा पनि यही हो, म इतिहास पढ्ने स्टाइल पनि सिकाउँला है, मैले मेरो अनुभव चाहिँ तपाईँलाई सेयर गराउँला। तर चाहिँ यसमा के हो त भन्दाखेरि चाहिँ यसलाई नै पढ्ने स्टाइल चाहिँ के हो त भन्दा यो तपाईँको बुकमा भएको कुरा हो, यसरी घोक्ने कुरा। तर अब यसैलाई चाहिँ हेर्नु है, मैले चाहिँ यसलाई कसरी पढेँ भन्दाखेरि तपाईँलाई चाहिँ यसमा चाहिँ के हो त भन्दाखेरि यो, यो र यो तपाईँले म्याथमेटिक्स पढ्नुहुन्छ, आइक्यू पढ्नुहुन्छ होइन, यसमा सबैले थाहा नै छ। यो भने के हो त भन्दाखेरि इन्डिया हो, यो चाइना हो, ल इन्डिया हो चाइना हो, यो भारत हो, हेर्नु है यो भारत हो मानव, यो चिन हो, हेर्नु है यो चिन हो। अब यहाँ तपाईँले घोक्ने भनेको कुरा के हो त भन्दाखेरि यो नम्बर अफ you हो है। तपाईँले 9-10 मा म्याथ पढेको सेट पढ्नुभयो नि, हो त्यो सेटको स्टाइलले जाने। ल हेर्नु अब यसमा अब के छ त भन्दाखेरि यो कुरा हेर, यो सर्कल भनेको चाहिँ के हो त भन्दा भारत हो। तपाईँले चाहिँ number of only A, number of A, number of यो आई भनेर पढ्नुहुन्थ्यो नि, हो त्यो कुरा। हेर्नु त अब यहाँ के हो त भन्दा यसमा घोक्ने भनेको जिल्ला घोक्दाखेरि यसको ट्रिक भनेको जिल्ला घोक्दाखेरि एउटा मात्रै ख्याल गर्ने के हेर्ने, जिल्ला घोक्दाखेरि चाहिँ के गर्ने भने 25 6 25 13 मात्रै पढ्ने, 25 13 मात्रै पढ्ने, यति पढ्ने है। ए घोक्ने कुरा यति हो, हेर्नु घोक्ने कुरा 25 13 है। घोक्ने कुरा के हो त भन्दा 25 13 भनेर यति मात्रै घोक्ने, यो बाहेक अरू केही नपढ्ने। तपाईँले घोक्ने कुरा प्रेसर लिएर पढ्ने यति मात्रै, अरू कुरा यहाँबाट निकाल्ने है। 25 13 भनेर सँगै 25 13 भनेर पढ्ने, घोक्ने यति। अब के हो त भन्दाखेरि यहाँ 25 लेख्ने, बोर्डमा हेर्नु है, यहाँ 25 लेख्ने, यहाँ 13 लेख्ने, हेर्नु है यहाँ 13 लेख्ने, 25 13, हेर्नु त यो 25 है, यो 13, 25 13। अब यो चीन र भारत दुईटैलाई छुने भनेको दुईवटा जिल्ला हुन् है, दाता भनेर हुन्छ, दार्चुला र यो भनेको चाहिँ ताप्लेजुङ, दाता है, यो दुईटा जिल्ला, यो भनेको दाता, दार्चुला र ताप्लेजुङ। यहाँ हेर्नु है बोर्डमा अब पढ्ने स्टाइल चाहिँ हेर्नु। अब यसमा यो 25 छ, यो 2 छ, यो 13 छ। अब यसमा चाहिँ के हो त भन्दाखेरि अब तपाईँले इक्जाममा हेर्नु है, इक्जाममा तपाईँलाई क्वेसन जसरी नै सोध्न सक्छ, चिनलाई मात्र, भारतलाई मात्र, चिन र भारत दुईटैलाई छुने नछुने जे पनि सोध्न सक्छ। अब आखिर तपाईँले म्याथमेटिक्स पढेको भाषा त छँदैछ, त्यसमा चाहिँ के हो त भन्दाखेरि नम्बर अफ I भनेको, नम्बर अफ I भनेको भारतलाई छुने भनेको, नम्बर अफ ओन्ली I भनेको भारतलाई मात्र भनेको, यो कुरा बुझ्नु पर्यो पहिला साथी। इक्जाममा पनि भारतलाई भन्छ कि भारतलाई मात्र भन्छ, यो कुरा ख्याल गर्नु पर्यो। नम्बर अफ I भनेको भारतलाई, नम्बर अफ ओन्ली I भनेको चाहिँ केलाई भन्दाखेरि भारतलाई मात्र भनेको है, यो कुरा। अनि अर्को कुरा के हो त भन्दा नम्बर अफ सी भन्न सक्छ चिनलाई छुने जिल्ला, नम्बर अफ ओन्ली सी भनेको चिनलाई मात्र छुने जिल्ला। अनि अर्को के भन्न सक्छ, number of I union C भनेको चाहिँ के हो त भन्दाखेरि इन्डिया र चाइनालाई छुने, दुवैलाई छुने भन्न सक्छ है, दुईटालाई छुने सबै जिल्ला कति भनेर छुन सक्छ, यो सबै दुई देशसँग चाहिँ सिमाना जोडिएका जिल्ला भनेर भन्न सक्छ।
अथवा चाहिँ number of I in union C को कम्प्लिमेन्ट भन्छ, अथवा त दुवैलाई नछुने। यो भनेको दुवैलाई नछुने भनेको यो त बुझ्नुभएको छ नि तपाईँले चाहिँ सेट पढ्दाखेरि नै, नभए अहिले नै आइक्यूमा पढ्नुहुन्छ, यस्ता क्वेसन तपाईँलाई आइक्यूमा नि सोध्छ, आखिर नपढे पनि यो पढ्न पर्ने छ। अहिले तपाईँलाई कैलाश सरले यो पढाउनुहुन्छ फेरि तपाईँलाई, भनेपछि उताको कुरा यता ल्याएर किन जोड्नुहुन्न भन्ने मात्रै कुरा हो मेरो। अनि यो भनेको के हो त भन्दा दुईटै देशलाई चाहिँ कुनै न कुनै हिसाबले छुने, यो भनेको दुईटै देशलाई चाहिँ कुनै न कुनै हिसाबले छुने भनेको चाहिँ यो I union C को सी भनेको चाहिँ के हो त भन्दा यो इन्डियालाई छोस् अथवा चाइनालाई छोस् अथवा इन्डिया र चाइना दुईटैलाई छोस्, जुनलाई छोए पनि के हुनु पर्यो भन्दाखेरि केही न केही हिसाबले छुनु पर्यो भनेको यो। अनि यो भनेको के हो त भन्दा चिनलाई मात्र भनेको, चिनलाई मात्र भनेको यो। अनि यो भनेको चिनलाई भनेको, चिनलाई छुने जिल्ला भनेको चिनलाई छुने है। अनि अर्को भनेको यो के हो, भारतलाई मात्र, भारतलाई मात्र भनेको हेर्नु है, यो भनेको के हो भने भारतलाई भनेको है, यो भनेको भारतलाई भनेको। अब भारतलाई छुने जिल्ला भनेको यसरी चाहिँ यो यसरी बुझ्नु पर्यो पहिलो कुरा है। यो दुईटैलाई छुने, दुवैलाई कुनै न कुनै हिसाबले छुने, दुईलाई छुने भनेको त इन्टरसेक्सन भयो हैन। यो भनेको चाहिँ I intersection C भनेको चाहिँ यो दुवैलाई छुने भयो, दुवैलाई छुने। यो भनेको विदेशी सिमानासँग भनेको आई भनेको भारत, सी भनेको चाइना भनेको विदेशी देशसँग चाहिँ, विदेशसँग चाहिँ सिमाना जोडिएका जिल्ला भनेर सम्झिन् नभए अब यो I union C भनेको अब यहाँबाट बुझाउँछु म, हेर्नु है। अब हेर्नु त यहाँ के छ, तपाईँले यो बुझिसकेपछि के हो त भन्दाखेरि यो 25 2 13, मैले तपाईँलाई के भने 25 6 घोक्नी भनेको यति हो, घोक्नी भनेको 25 13 मात्रै हो। 25 भनेको इन्डियामा लेख्ने, 13 भनेको चाइनामा लेख्ने। अब हो यति भनेको हेर्नु त, अब भनेको तपाईँको के हो त भन्दाखेरि यहाँ यसमा चाहिँ के छ त भन्दाखेरि हेर यति भनेको यो यति मात्रै भनेको त ओन्ली हो, ओन्ली I हो यो, मैले यो स्याडेड गरेको यो भनेको ओन्ली I हो। यो भनेको त भारतलाई मात्र छुने भनेको त के हो त भन्दाखेरि भारतलाई मात्र छुने भनेको नम्बर अफ I भनेको चाहिँ नम्बर अफ ओन्ली I भनेको 25वटा जिल्लाले भारतलाई मात्र छुने भन्यो भने 25वटा जिल्ला हो। तर भारतलाई छुने भन्यो भने के हो, यो दुई पनि जोडिन्छ, दुईटैलाई छुने भनेपछि त भारतलाई पनि छुने हो नि त। भनेपछि भारतलाई नि छुन्छ चिनलाई नि छुन्छ भन्नुको मतलब त भारतलाई त छुन्छ, त्यही भएर चाहिँ भारतलाई छुने भन्यो भने कति, भारतलाई छुने भन्यो भने चाहिँ 27 भयो। भारतलाई छुने भन्यो भने के हो त भन्दाखेरि यो भारतलाई छुने भनेको यो कलर अलि देखिँदैन, यो कलर भनेको चाहिँ भारतलाई छुने भनेको 25 प्लस 2 भनेको 27वटा जिल्ला हो। ल हेर्नु, यो 25 प्लस 2 भनेको 27, त्यसो भए भारतलाई छुने भनेको कति, 25 प्लस 2 भनेको 27वटा जिल्ला हो। अनि अर्को भारतलाई मात्र भनौँ भने 25वटा जिल्ला हो। हेर्नु है, यहाँ भारतलाई मात्र 25वटा जिल्ला हो। चिनलाई मात्र छुने भनेको चाहिँ के हो त भन्दाखेरि चिनलाई मात्र छुने भनेको 13वटा जिल्ला हो। चिनलाई छुने भनेको कति, 13 प्लस 2वटा जिल्ला गरेर 15वटा जिल्ला हो। यसरी बुझ्नु पर्यो। दुवैलाई छुने के हो त, दुवैलाई कुनै न कुनै हिसाबले छुने ए युनियन बी भनेको यो इन्टरनल भनेको विदेशी, यो विदेशसँग जोडिएका जिल्ला भनेको के हो त भन्दा यो सबै हो, यो सबै हो, हेर्नु है यो सबै हो ए युनियन बी भनेर पढ्नुहुन्छ नि तपाईँले यो। त्यसो भए 25 प्लस 2 27 प्लस 13 भनेको दुइटैलाई केही न केही हिसाबले छुने हो। यो भनेको कति भयो त भन्दाखेरि यो 15 भयो, 15 र 25 भनेको चाहिँ कति भयो भन्दा 40वटा जिल्ला भयो। हेर्नु है, यो भनेको कति भयो भन्दा 40वटा जिल्ला भयो। हेर्नु, अनि अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि दुवैलाई नछुने भनेको चाहिँ दुवैलाई नछुने जिल्ला। हेर्नु है, अब दुइटैलाई नछुने जिल्ला भनेको त यो कम्प्लिमेन्ट यहाँ टोटल जिल्ला 77वटा हुन्, हामीसँग नम्बर you भनेको 77 हो। अब यो 25 प्लस 2 प्लस 13 भनेको केही न केही हिसाबले छुने हो। यो 25 प्लस 15 भनेको त यो भनेको 40वटा जिल्ला भयो। 40वटा जिल्लाले त केही न केही हिसाबले चाहिँ कि भारतलाई कि चाइनालाई कि दुइटैलाई छोएर चाहिँ तिनीहरूसँग जोडिँदा रहेछन्। त्यसो भए त 37वटा जिल्ला भनेको 77 माइनस 40 भनेको त यी 37वटा जिल्ला भनेको त दुइटैलाई सिमाना नजोडिने, यो नछुने हुन्। त्यसो भए त दुवैलाई नछुने जिल्ला भनेको कति रहेछ त भन्दाखेरि दुवैलाई नछुने जिल्ला भनेको 37वटा रहेछ। दुवैलाई नछुने जिल्ला 37वटा रहेछ।
अनि दुवैलाई छुने जिल्ला कति त भन्दाखेरि दुईवटा रहेछन्, दुईवटा। त्यसो भए अब तपाईँलाई के भन्न सक्छ भने इक्जाममा भारतलाई नछुने भनेर भन्न सक्छ। त्यसो भए भारतलाई हेर्नु है, भारतलाई नछुने भनेको चाहिँ नछुने जिल्ला, हेर्नु है, भारतलाई नछुने जिल्ला कति त भन्दा भारतलाई नछुने जिल्ला कति भनेर क्वेसन सोध्न सक्छ। त्यसो भए भारतलाई नछुने जिल्ला कति भन्यो भने टोटल जिल्ला 77वटा हो, टोटल जिल्ला 77वटा हो, तर भारतलाई छुन्छ कतिले, भारतलाई छुन्छ कतिले भन्दा 27वटाले छुन्छ। ए भारतलाई छुने त 27वटा हो, त्यसो भए भारतलाई नछुने कति, 27वटा जिल्ला हो भने भारतलाई नछुने 50वटा जिल्ला। यसरी पनि क्वेसन सोधिदिन सक्छ इक्जाममा, जसरी पनि प्रश्न बनाउन सक्छ। यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। भारतलाई छुने भनेको चाहिँ 27 भएपछि नछुने भनेको 77 माइनस 27, क्लियर छ त है, यसरी बुझ्नु पर्यो। अब चिनलाई नछुने, चिनलाई नछुने भनौँ भने हेर्नु है, चिनलाई नछुने, चिनलाई नछुने जिल्ला भनौँ भने है, चिनलाई नछुने जिल्ला भनौँ भने चाहिँ के छ भन्दाखेरि यो 77 माइनस चिनलाई छुने कति, चिनलाई छुने 15वटा हो, चिनलाई छुने 15वटा हो भनेपछि यसलाई नछुने भनेको चिनलाई नछुने जिल्ला 62वटा रहेछ। ल हेर्नु त, यो भनेको के रहेछ भने अब जस्तो सुकै क्वेसन आयो, यो चिनलाई नछुने, यो चिन, यो भनेको भारतलाई नछुने जिल्ला 50वटा, चिनलाई नछुने जिल्ला 62वटा, भारत र चिन दुइटैलाई नछुने जिल्ला भनेको 37वटा होइन। अनि दुवै जिल्लाको चाहिँ विदेशी सिमानासँग जोडिएका, विदेशी देशसँग चाहिँ केही न केही हिसाबले सिमाना जोडिएका जिल्ला भनेको 40वटा, दुइटैलाई नछुने 37वटा भनेपछि छुने कति, 40वटा। यसरी क्वेसन सोधिदिन सक्छ तपाईँहरूलाई। अनि अर्को भनेको चिनलाई मात्र छुने भन्न सक्छ, चिनलाई छुने भन्न सक्छ, भारतलाई मात्र भन्न सक्छ, भारतलाई छुने भन्न सक्छ, अथवा दुवैलाई छुने दुवैलाई नछुने। हेर्नु त, अब यो बाहेक तपाईँलाई जिल्लामा यो के क्वेसन सोध्ला ल मलाई भन्नु ल। अब यति चाहिँ मैले तपाईँलाई सिकाएँ, अब यो बाहेक तपाईँले केही जान्नुभएको छ भने मलाई भन्नु ल। यो बाहेक तपाईँले चाहिँ केही जान्नुभएको छ भने मलाई भन्नु ल, मलाई पनि नलेज हुन्छ, फेरि अरू तपाईँहरू जस्तै अरूलाई पढाउने बेला पनि सजिलो हुन्छ। र केही छ भने भन्नु ल, यो बाहेक तपाईँले केही बुझेको छ भने भन्नु है ल। यो यसमा तपाईँले यो बाहेक जानेको छ भने पनि भन्नु, र यो नबुझेको छ भने पनि त्यहाँ कमेन्ट गर्नु ल, म क्लियर पारिदिन्छु ल। यसरी चाहिँ जानु होला, नत्र अब यो छुट्टा छुट्टै यसरी घोक्ने भयो भने अहिले त आउला, एकछिनपछि आउँदैन। यो जिल्लामा मात्रै होइन, तपाईँको चाहिँ यो जिकेको है 100वटा क्वेसन पढ्नुहुन्छ भने 80वटा क्वेसन यसरी ट्रिकमा चाहिँ लान्छु म। तपाईँले यति मात्रै होइन, यो ब्रह्माण्डदेखि अन्तर्राष्ट्रिय सङ्घ संस्थासम्म 80% मैले पढाउने कोर्सको 80% यही ट्रिक अनुसार जान्छ। मेरो पढ्ने स्टाइल पनि यही हो र यसरी नै पढेरै जिके टिचर भयो हो होइन, मैले पास गरेको नि यसरी नै पढेर हो। यसरी पढ्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि इक्जामको बेला प्रेसर हुँदो रहेछ कि, जानिँदो रहेछ कि, नत्र भने अहिले पढो फेरि केही छैन। त्यो त इक्जाममा तपाईँले बसेपछि थाहा पाउनुहुन्छ। त्यो इक्जामको दिन नआउँदाखेरि, इक्जामको दिन त तपाईँले चाहिँ यो भारतलाई मात्र भनेको कि अहिले पढ्दाखेरि त सजिलो छ, यही क्वेसन आएको सेक्सन अफिसरलाई पोहोर छ। तपाईँले यस्ता क्वेसन चाहिँ अहिले सजिलो भए पनि इक्जाममा गाह्रो हुन्छ। र मेरो कुरा तपाईँलाई चाहिँ जिकेको हकमा चाहिँ दुईवटा कुरा मात्रै ख्याल गर्नु होला। जिके पढ्दाखेरि दुई तिनवटा कुरा, एउटा कुरा चाहिँ इक्जाममा चाहिँ पढेको नबिगार्नु है, पढेको नबिगार्नु, एउटा जिके पढेको नबिगार्नु। अर्को कुरा पढ्दाखेरि चाहिँ के गर्नु भन्दाखेरि सकेभर है, पढ्दाखेरि सकेभर कुनै कुनै क्वेसन चाहिँ अब हामीले पनि खोज्ने हो, जिके टिचरले पनि खोज्ने हो हेर्नु। अब डाटा खोज्नुभयो भने तिनी अघिको उसबाट सोध्ने हो, मन्त्रालयको वेबसाइटबाट हेर्ने हो। अनि अर्को भनेको विभिन्न किसिमका चाहिँ जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्था पढायो भने युएनको चार्टर हेर्ने हो। त्यो कुरामा चाहिँ तपाईँले यो सकेभर कुनै कुनै क्वेसनहरूको चाहिँ आफैमा आन्सर दुईवटा हुनसक्छ, त्यस्ता कुनै उदाहरणमा भनौँला। ती कुराहरू चाहिँ तपाईँले मलाई नै सोध्नुभयो भने पनि यस्तो छ है, यो स्रोतमा यस्तो छ, यो स्रोतमा यस्तो छ, यसमा यस्तो छ, आफै विचार गर्नु है, भगवान् भरोसा भनेर छोडिदिने हो। नत्र भने चाहिँ के हुन्छ भने 95% 99% भनेको के हुन्छ त भन्दाखेरि आधिकारिक स्रोत हुन्छ कि जिकेको। त्यो हावा तरिकाले नपढ्नु होला पढ्दाखेरि, आधिकारिक स्रोत हुन्छ र त्यो स्रोत खुलाएर चाहिँ पढ्नु होला पढ्दाखेरि। जस्तै नेपालको भूगोल पढाउँदाखेरि तपाईँले कुनै क्वेसन अहिले नै यहीँ सोध्नुहुन्छ, त्यो गाह्रो भयो भने चाहिँ तपाईँले बुकमा लेखेको कन्फ्युज भयो भने नेपालको परिचय छ त 13औं संस्करण, अनि डेटाको कुरा चाहिँ तपाईँलाई गाह्रो भयो भने चाहिँ अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षण छ। अनि अर्को कुरा विभिन्न किसिमको चाहिँ राष्ट्र ब्याङ्कले निकालेको चाहिँ त्यो समीक्षा गरेको डेटा आउँछ, अनि राष्ट्रिय तथ्याङ्क कार्यालयले डेटा निकाल्छ। त्यो नेपाल सरकारको आधिकारिक डेटा पढ्नु पर्यो क्या। मनोजले के पढायो, अर्कोले के पढायो, बजारको बुकमा के भयो, त्यो लोकसेवा जान्दैन। त्यही भएर आधिकारिक डाटाहरू चाहिँ पढ्ने बानीको विकास गर्नु होला। योजना, संविधान, आर्थिक सर्वेक्षण यी कुरा आधिकारिक कुरा हुन्, यसबाट हेर्नु पर्यो है यी कुरा। र पढेको नबिगार्नु, इक्जाममा तपाईँले के गर्ने, पढेको नबिगार्नु। अनि पढ्दा सकभर चाहिँ सही पढ्नु, गल्ती नपढ्नु होला, सही पढ्नु। र दोस्रो कुरा के हो भने सकभर पढ्दाखेरि नबिर्सने गरेर पढ्नु होला, नबिर्सने है, नबिर्सने गरी पढ्ने। र पढेको चाहिँ बिर्सिएन भने त त्यो म बिरामी छु भन्ने बुझ्नु होला, उपचार गर्न जाने। पढेको सधैँभरि सम्झियो भने त, पढेको दिमागमा आइराख्यो भने त फेरि गइएला, किन लोकसेवा पढ्न पर्यो होइन। त्यही भएर पढेको बिर्सिएन र पढ्दा पढ्दै निद्रा लाएन भने हस्पिटल चेक गर्न तुरुन्तै जानु होला। दुईवटा कुरा, एउटा पढ्दा पढ्दै निद्रा लाएन, अर्को कुरा पढेको बिर्सिएन, सधैँभरि आएको आइगऱ्यो भने म बिरामी छु भन्ने बुझ्नु होला। र अर्को कुरा के हो त भन्दाखेरि पढेको जसले पनि बिर्सन्छ है, जसले पनि बिर्सन्छ, तर चाहिँ के हुन्छ भने लामो समयसम्म सम्झिने, बिर्सन त बिर्सिन्छ, लामो समयसम्म पढ, जस्तै इक्जामको 15 दिन अगाडि पढेको कुरा इक्जाममा सम्झियो भने त धेरै राम्रो भयो नि त। इक्जामको अघिल्लो दिन सबै पढेर भ्याइँदैन, त्यही भएर इक्जाममा मिलाउने तरिकाले पढ्ने हो र यो टेक्निक तरिकाले चाहिँ जहाँ गयो भने सजिलो हुन्छ भन्ने बुझाइयो। र यसरी चाहिँ यो उदाहरण मैले एउटा कुरा चाहिँ यहाँ देखाएँ। ल यसमा चाहिँ केही छ भने भन्नु त, यसमा केही छ, यसमा केही छ भने भन्नु। अब यो ल परदेशको पनि सेम यही हो। ल तपाईँ यही तरिकाले परदेश पनि सकिन्छ सर भन्नुभएको छ तपाईँले त्यहाँ। ल हेर्नु परदेश पनि के गाह्रो भयो, त्यही ओनोइ तरिकाले जाने, परदेशमा पनि त्यही तरिकाले जाने। ल परदेशमा जानु पऱ्यो भने ल परदेश पढ्नु पऱ्यो भने तपाईँले ल अब परदेशको आर्थिक सर्वेक्षणमा के अरे चाहिँ यो क्रम के त्यो के अहिले डिटेल पछि, तर जिल्लाको मात्रै र जस्तै प्याटर्नमा परदेशको हेर्नु है। जस्तै परदेशको ट्रिक भनेको फेरि के हो त भन्दाखेरि ऐ 25 13 थियो, ऐ 25 के थियो 13 थियो, यो के हो जिल्लाको हो होइन, यो जिल्लाको। तर यसको ट्रिक के हो त भन्दा 25 6 हो अहिले, 25 6। ल अहिले यति यो परदेशको घोक्ने कुरा यति हो है, यो जिल्लाको, ए यो जिल्लाको, त्यो परदेशको, यो जिल्लाको यति हो, 25 13 25 6 सकियो। हेर्नु है। अब यसमा चाहिँ के छ त भन्दाखेरि अब फेरि त्यही प्याटर्नमा जाने, अघि पढेपछि त अहिले त अलि सजिलो हुन्छ। हेर्नु है यो परदेशको चाहिँ के हो त भन्दा यो इन्डिया भयो, यो चाइना भयो। ऐ परदेश ऐ 25 13 लेख्नु भएको थियो, अहिले 25 के लेख्ने भन्दाखेरि 6 लेख्ने, 25 6। ऐ 25 13 लेख्नु भएको थियो, अहिले 25 6। यो परदेश। ऐ जिल्ला भनेको 77वटा जिल्ला थिए, 77वटा जिल्ला थिए। अब परदेश त 7वटा छन् फेरि, त्यसो भए 7वटा भनेपछि त परदेश त 25वटा त छैनन्। त्यही भएर अब यहाँ जुक्ति लाउनु पर्यो। अब यति कमन सेन्स पनि तपाईँले लाउनु पर्यो। यो 2 र 5 भनेको चाहिँ 2 र 25 लेखेको भनेको 2 र 5 लेखो भन्ने बुझ्नु पर्यो क्या अब, किनभने 25वटा परदेश त छैनन् नि त, 7वटा परदेश छन्। त्यही भएर 2 र 5 मात्रै लेखो, यतापट्टि 6 लेखो। त्यसो भए 2 र 5 यहाँ गयो, 6 यहाँ गयो भनेपछि 1 गएन, 2 गयो, 3 गएन, 4 गएन, 5 गयो, 6 गयो, 7 गयो। त्यसो भए त हेर्नु त, त्यसो भए के रहेछ, दुवैलाई छुने परदेश, दुवै यो देशलाई छुने परदेश, देशलाई है, दुवै देशलाई छुने परदेश भनेको कति भने 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 7 नम्बर प्रदेश। अब त यो 1 नम्बर, 3 नम्बर, 4 नम्बर, 7 नम्बर भन्न त पाइन्न, तैपनि अब पढ्नको लागि, बुझ्नको लागि कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश भन्नु पर्यो। अब यो 1 नम्बर 2 नम्बर त छैन, तैपनि हामीले बुझ्नको लागि 1 3 4 7। अब त्यसो भए अब भारतलाई मात्र छुने कति, भारतलाई मात्र छुने भनेर ऐकै प्याटर्न भयो। हेर्नु, भारतलाई मात्र छुने भनौँ भने कति भयो, भारतलाई मात्र भनौँ भने 2 नम्बर र 5 नम्बर प्रदेश, कतिवटा प्रदेश, 2वटा प्रदेश। अनि दुवैलाई छुने कतिवटा प्रदेश, 4वटा प्रदेश। ल हेर्नु, अनि अर्को भनेको भारतलाई छुने, अब कहिलेकाहीँ भारतलाई छुने भनेर क्वेसन आउन सक्छ। भारतलाई छुने भनेको त 2 नम्बर र 5 नम्बर प्रदेश हो, 2 नम्बर पनि 5 नम्बर पनि हो। अनि दुवैलाई छुने भनेपछि त 1 नम्बर पनि हो, 3 नम्बर पनि हो, 4 नम्बर पनि हो, 7 नम्बर पनि हो। त्यसो भए 1 2 3 4 5 6, 6वटा प्रदेश भनेको के हो त भन्दाखेरि भारतलाई छुने हो। भारतलाई छुने भनेको चीनलाई, भारतलाई छुने भनेको चाहिँ चीनलाई नछुने। ल हेर्नु है, भारतलाई छुने भनेको प्रदेश भनेको चाहिँ के हो त भन्दाखेरि यो चीनलाई मात्र छुने भनेपछि यसले भारतलाई छुँदैन। हेर्नु है, यहाँ यो पनि बुझ्न जरुरी छ। चीनलाई मात्र भनौँ भने, चीनलाई मात्र भनौँ भने भारतलाई होइन, भारतलाई होइन भन्ने यही मात्रै बुझे पनि तपाईँले के गर्नु सक्नुहुन्छ, सिधै चीनलाई मात्र छुने 6 नम्बर प्रदेश हो। त्यसो भए 6 नम्बर प्रदेश बाहेक सबै प्रदेशले भारतलाई छुन्छ, सकियो। किन यत्रो पढ्नु पर्यो तपाईँले, फेरि यत्रो नाम जान्नु पर्यो? चीनलाई छुने प्रदेश 6 नम्बर प्रदेश हो, चीनलाई मात्र छुने प्रदेश 6 नम्बर प्रदेश हो। त्यसो भए अरू प्रदेशले भारतलाई सबैले छुन्छ, सकियो। हेर्नु, मलाई चिया मात्र मन पर्दैन भनेपछि चिया बाहेक सबै मनपर्छ भन्न खोजेको हो क्या। मलाई चिया मनपर्छ भनेको अरू पनि मनपर्छ, मलाई चिया मात्र मनपर्छ भनेको मलाई अरू केही पनि मन पर्दैन भनेको म्याथमेटिक्स भाषामा। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसमा हेर्नु है, यो तरिकाले बुझ्नु पर्यो। त्यसो भए अब यसमा अर्को भनेको चीनलाई छुने प्रदेश, चीनलाई छुने है, चीनलाई मात्र छुने प्रदेश भनेर क्वेसन सोध्न सक्छ। चीनलाई मात्र छुने प्रदेश भनेको 6 नम्बर प्रदेश कतिवटा, एउटा प्रदेश छ। अनि चीनलाई छुने भनेर क्वेसन आउन सक्छ, चीनलाई छुने प्रदेश कतिवटा भनेर क्वेसन आउन सक्छ। त्यसो भए त चीनलाई त 6 नम्बर त भइहाल्यो, अनि यी कमन त भइहाले, चीनलाई पनि छुने हो, भारतलाई पनि छुने हो। त्यसो भए 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, चीनलाई छुने भनेको कतिवटा, 5वटा प्रदेशले चीनलाई छुन्छन्। त्यसो भए चीनलाई नछुने प्रदेश कति हो त भनौँ भने चीनलाई हेर्नु है, चीनलाई नछुने प्रदेश कतिवटा भनौँ भने चीनलाई नछुने भनौँ भने भारतलाई मात्र छुने भनेको हो, यो एउटै हो है कुरा। भारतलाई मात्र छुने भन्नु र चीनलाई नछुने भनेको एउटै हो। ए भारतलाई नछुने भनौँ भने, भारतलाई नछुने भनौँ भने चीनलाई मात्र छुने भनेको, चीनलाई मात्र छुने भनेको हो, मात्र छुने भनेको यो अघि मैले भनेको कुरा यही हो, चीनलाई मात्र छुने भनेको। त्यसो भए चीनलाई नछुने प्रदेश कति त? चीनलाई नछुने प्रदेश 2 नम्बर र 5 नम्बर प्रदेश। किन? भारतलाई नछुने हो यो, सरी, चीनलाई नछुने भनेको भारतलाई मात्र छुने, भारतलाई मात्र छुने कहाँ छ नि? जति गफ लायो नि यतिमै डुल्ने हो, यतिमा डुल्ने हो। यो भनेको भारतलाई मात्र छुने भनेको 2 र 5 हुन्, भारतलाई मात्र छुने भनेको चीनलाई नछुने, यिनले चीनलाई छुँदैन। चीन त यति हो नि त, यो त चीन हो। हेर्नु त अब के गाह्रो भयो भन्नु त तपाईँले। अब अहिलेको जस्तो दुवैलाई नछुने भनेको त छैन कुनै नि, यी दुवैलाई नछुने, दुवैलाई नछुने भनेको कुनै प्रदेशै छैन, यहाँ कम्प्लिमेन्टमा केही पनि छैन, सबै यहीँ गए, यो कम्प्लिमेन्ट इयुमा त केही पनि छैन। ल अब यो बुझियो कि बुझिएन ल भन्नु त यो। ल यो कुन प्रदेशले अथवा कुन जिल्लाले चाहिँ कुन देशलाई छुन्छ भन्ने कुरा चाहिँ क्लियर भयो कि भएन? तपाईँलाई घोक्ने भनेको यति हो। लास्टमा यति बेर म कराएको कुरा यति हो, जिस्ट कुरा। सास नफेरिकन पढ्नुहुन्छ। 25 13 25 6 25 6 यति हो घोक्ने, यो घोक्ने हो, अरू बुझ्ने कुरा हो। ल यसरी पढ्यो भने सजिलो हुन्छ, त्यो रट्नभन्दा सजिलो हुन्छ कि यसरी। ल यो बुझियो कि बुझिएन? अब बुझियो बुझिएन यस अर नो लेख्नु त। ल ल माइक पनि अन गरिदिन्छु म। बुझियो कि बुझिएन लेख्नु त, यस अर नो फटाफट लेख्नु त साथी। ल ल तपाईँहरू पनि एक्टिभ हुनु पऱ्यो कि म मात्रै यताबाट कराएर भएन, तपाईँ त्यहाँ मजाले चाहिँ घर बसेर ब्ल्याङ्केट ओढेर सुतेर भएन। ल सम्पूर्ण साथीहरूमा नमस्कार। ल हिजो अस्ति अनुहार देख्न पाइएन भन्नुहुन्थ्यो, ल देख्नुभयो। ल आज आएको छु है म तपाईँहरूको अब है। हजुर ल भन्नु अब अरू। 13 गतिको के को इक्जाम हो सुदूरपश्चिमको? ए ल त्यस अनुसार अब भोलिबाटै त्यही गर्छु म। ल ल ल त्यो गर्नु। अब त्योभन्दा अगाडि 13 गते इक्जाम रहेछ, यो पहिला सेक्सन अफिसरलाई पढाएको भिडियो पनि हेर्नु है, त्यो पढाइ यो पढाइ सेवाको है। ल यो पढ्ने तरिका अब यो 13 गते सुदूरपश्चिमको सातौँ तहको इक्जाम भएको साथीहरूले अबको पढाइ यस्तोमा लानु है, एकपटक पढेर भ्याउनु भयो होला, अबको यो प्याटर्नमा लानु, इक्जाममा सजिलो हुन्छ। र अनि डाटा चाहिँ पढ्नु है, ल, आर्थिक सर्वेक्षणको कुराहरू हिजोबाट मैले फेसबुक पेजमा राख्न थालेको छु। अब आज पनि फेरि अर्को पार्ट 2 राखिदिन्छु, अर्को पटक पार्ट 3 राखिदिन्छु। यही तरिकाले जान्छ। तपाईँहरू त्यो मेरो फेसबुक पेजमा हेर्न नछुटाउनु, त्यति हेर्नुभयो भने पुग्छ। ल त्यो ल अब यही तरिकाले हामी जान्छौँ। अब तपाईँहरू चाहिँ एकदम रेडी हुनु। अब यहाँ शिक्षक सेवालाई फोकस गर्नु पर्यो भने यो पुरैलाई फोकस हो क्या। तपाईँले चाहिँ यो हेर्नु त, अब यो केलाई हो भन्नु न। यो अब यो तपाईँ शिक्षकमा आयो भने यही हो, के अरे यो के अरे अर्को सङ्गठित संस्थानमा नि यही हो, अब अर्कोमा के अरे सुरक्षामा नि यही हो, जहाँ पढे पनि यही हो। तर आफ्नो कोर्स हेरेर कन्टेन्ट हेरेर अलिकति ध्यान लाएर चाहिँ पढ्नु पर्यो। एउटा कुरा यो है, पढ्ने स्टाइल चाहिँ यो कुरा ठिक छ। नयाँ डाटा, नयाँ, अब पुरानो डाटा त गयो सबै। अब आर्थिक सर्वेक्षण 82-83बाट मात्रै डाटा पढ्ने र योजनाबाट डाटा पढ्ने, बजेट 83-84 को पढ्ने, पुराना डाटा जति सबै गए। जेठ 14 गतेभन्दा अगाडिका डाटा एउटा पनि नहेर्ने। तर फेरि कहिलेकाहीँ के भनिदिन सक्छ, लोकसेवा बोलाएर आर्थिक सर्वेक्षण 81-82 अनुसार भनेर नि क्वेसन सोधेको छ। त्यस्तो बेलामा त पोहोरकै डाटा लाउनु पर्यो नि टिक, फेरि पोहोरकै सोधो भने त पोहोरको लाउनु पर्यो। तर अहिलेको डेटा भनेको चाहिँ अहिलेको पढ्नु पर्यो, कहाँ सजिलो छ र त्यसै। त्यही भएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि आर्थिक सर्वेक्षण भनौँ। तर नझुकिनु होला, तपाईँहरूले चाहिँ आर्थिक सर्वेक्षण पढ्ने बेलामा अलिकति कन्फ्युज हुन्छ। बजेट भनेको एक वर्ष पछिको हो, बजेट भनेको अनुमान हो, अनुमान हो। त्यही भएर त आर्थिक बजेट भनेको 2083-84 हुन्छ। यो 83-84 भनेको साउन 1 गतेबाट है, साउन 1 गतेबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अर्को असार 31 गतेसम्म हुन्छ अर्को वर्षको। तर आर्थिक सर्वेक्षण भनेको के हो त भन्दाखेरि आर्थिक सर्वेक्षण 2081 यो भनेको 82-83 भनेको एक वर्ष अगाडिको, यो भनेको कहिले त भन्दाखेरि 2083 साल यो फागुन मसान्तसम्मको डेट, यो भनेको 82 फागुन मसान्तसम्मको डेटा हुन्छ है। यो अहिले 83मा हुनुहुन्छ नि तपाईँ, फागुन मसान्तसम्मको डेटा पढ्ने हो। जस्तै सार्वजनिक ऋण भनेको 28 खर्ब पढ्नुहुन्छ, अहिले उहाँ 29 खर्ब पुगिसक्यो। अब अहिलेको तत्कालीन भनेर सोध्यो भने यो आर्थिक सर्वेक्षण भनौँ भने अर्को। त्यही भएर चाहिँ यो आर्थिक सर्वेक्षण एक वर्ष अगाडिको हुन्छ, तर बजेट भनेको एक वर्ष पछाडिको हुन्छ। यो हिसाबले चाहिँ पढ्नुपर्छ। यसमा चाहिँ अब म नभए आर्थिकको अब डाटा कुराहरू चाहिँ मैले फेसबुक पेजमा पनि हाल्दै जान्छु, त्यहाँ पनि हेर्दै गर्नुहोला। र अर्को कुरा यो कन्फ्युज लागेका कुराहरू नत्र एक दिन चाहिँ तपाईँको यो माइकै अन गरेर तपाईँको क्वेसन मेरो तपाईँको जिज्ञासा मेरो उत्तर गरेर पनि गर्न सकिन्छ, त्यसलाई चाहिँ समस्या छैन। तर पढ्न चाहिँ पढ्नु पऱ्यो। पुरानो डाटा चाहिँ सबै गयो है, पुरानो डाटा सबै खोलैखोल गयो हो, भाइले लेखेको सही हो, पुरानो डाटा सबै खोलैखोल गयो हो। ल यसरी चाहिँ बुझ्नु पर्यो, यो स्टाइलले चाहिँ जाम साथी। ल अब तपाईँको कुरा एउटा कुरा चाहिँ तपाईँलाई म अब दुई तिनवटा कुरा भन्छु है। अब लास्टमा चाहिँ दुई तिनवटा कुरा भन्छु। एउटा कुरा के गर्ने भने दुईटा कुरा सुन्नु है राम्रोसँग, अब एकदम ध्यान लाएर सुन्नु, माइक अन गरिदिएको छु, लास्टमा तपाईँलाई बोल्ने समय दिन्छु म। दुईटा कुरा के गर्नु भने एउटा कुरा माइक अन गरेर पढाउँछु, माइक अन गरेर पढाउँछु, तपाईँ हल्ला नगरिदिनु होला एक नम्बरमा। दुई नम्बरमा के गर्नु, तपाईँलाई पढाउने टपिक्स है, ल तपाईँलाई पढाउने टपिक्स चाहिँ आज यो अघिल्लो दिनै थाहा हुन्छ, अघिल्लो दिनै थाहा हुन्छ। जस्तै भोलि नेपालको इतिहास पढ्ने अथवा भोलि अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्ने, भोलि ब्रह्माण्ड पढ्ने भनिसकेपछि तपाईँ अघिल्लै दिन त्यसको लागि इन्फर्मेसन भएको हुन्छ र त्यो इन्फर्मेसन भएको कुरा घर तपाईँले चाहिँ जानु भने राम्रो तरिकाले फर्मेट तरिकाले पढेर आउनु, नजानु भने चाहिँ त्यो उखान छ नि बाहुनले वेद पढ्दै पढ्ने के, पढ्न त पढ्छ तर के पढ्छ पढ्छ थाहा नै हुन्न हो, त्यो तरिकाले पढेर आउनु। अनि तपाईँले मलाई क्वेसन सोध्न सक्नुहुन्छ, क्वेसन सोध्न नि पढ्न पऱ्यो नि त, क्वेसन सोध्न नि पढ्न पऱ्यो। अनि अर्को कुरा पढाएको बुझिन्छ। र अर्को कुरा घर पढ्दा तपाईँलाई कति गाह्रो भएको थियो, क्लासमा पढ्दा कति सजिलो भयो, कम्पेयर गर्नु, त्यसको ग्याप एनालाइसिस गर्नु, अनि बल्ल क्लास लिनुको मजा हुन्छ कि। नत्र भने त अब त्यहाँ डिभाइसमा जोडिएको छ, यतापट्टि गफ गरेको छ, उतापट्टि चाहिँ हाई गरेर बसेको छ, उता खाना खाएको छ, त्यसरी अनलाइन क्लास हुँदैन साथी। त्यही भएर अलिकति तपाईँ पनि इमान्दार हुनु, म पनि इमान्दार हुन्छु, पढाइ सेवा पनि इमान्दार हुनु पर्यो। तिनवटा कुरा जोडियो भने बल्ल पढाइ राम्रो हुन्छ, नत्र हुँदैन। नत्र भने म यहाँ कराउने, तपाईँ उता हराउने, अथवा तपाईँ उता पढ्न इच्छा हुने, राम्रो तरिकाले पढ्छु भन्ने, म यहाँ आएर ठुला ठुला गफ लगाइदिने, त्यसरी चाहिँ क्लास हुँदैन। तिनवटाको सम्बन्ध राम्रो हुनुपर्छ र तपाईँले भनेको मैले मान्ने, मैले भनेको तपाईँले मान्ने भयो भने मात्रै पढाइ हुन्छ, नत्र भने चाहिँ यो के अरे एउटा उखान छ नि, यो मुतको न्यानो भने जस्तै एकछिनलाई त होला, तर चाहिँ इक्जाममा पास भइन्। त्यही भएर चाहिँ अलिकति लहडको पछि नलाउनु, अलिकति इमान्दार भएर चाहिँ आफ्नो करियरको बारेमा सोच्नु भन्ने चाहिँ मेरो तपाईँलाई सुझाव हो। त्यही भएर त माइक अन गरिदिन्छु तपाईँलाई क्वेसन सोध्नको लागि, फिजिकल क्लास जस्तै गराउँछु, के छ र। जिकेमा 100मा 100 भनेको चाहिँ त्यो मलाई पनि आउँदैन, तर तपाईँले 100वटा क्वेसन सोध्नुभयो भने 80-85वटा क्वेसनको उत्तर दिने ल्याकत मसँग छ भनेपछि किन माइक अन नगर्न पर्यो र? तर जिकेमा 100मा 100 जानिँदैन, यो म्याथ पढे जस्तो होइन, यो साइन्स पढे जस्तो होइन, यो रिटर्न पढे जस्तो होइन, यो त उत्तर अमेरिकामा एउटा ताल भेटियो भने त्यो पनि जिके हो। त्यही भएर चाहिँ यो नजाने भने तपाईँले सोधेको क्वेसन नजानु भने भोलि आएर चाहिँ पढेर आएर भनिदिन्छु, मलाई पनि नलेज भइहाल्छ, त्यो तरिकाले जाने हो। ल तपाईँको यसमा केही छ भने भन्नु, ल यसमा केही छ, ल यसमा केही छ भने भन्नु, ल ल बोल्नु है, तपाईँहरू केही छ भने बोल्नु। अब माइक अन गरिदिएको छ, अब कसरी जाँदा ठिक हुन्छ, सरले यसो गरिदिए हुँदो भन्यो भने त्यही अनुसार जान्छ। अब यो क्लासमा बरु सामान्य कुरा चाहिँ जस्तै नेपालको क्षेत्रफल 1,47,181 छ भन्ने कुरा मैले नभने नि तपाईँले घर आफै पढ्नु पऱ्यो, ह्यान्डआउट दिएको हुन्छु होइन। बरु यहाँ के पढ्नु पऱ्यो, सुगौली सन्धिभन्दा अगाडि चाहिँ कति थियो, सुगौली सन्धिभन्दा कति थियो, पूर्वमा टिस्टादेखि पश्चिममा महाकालीसम्म कति थियो, पूर्वमा टिस्टादेखि यो भनेको चाहिँ सतलजदेखि चाहिँ कति थियो, यो यसरी चाहिँ हेर्नु पऱ्यो क्या, यो तरिकाले जान्नु। जस्तै अब अहिले आर्थिक वृद्धि दर हेर्दाखेरि चाहिँ सार्कमा 2026मा आर्थिक वृद्धि दर कस्तो छ, नेपाल कति स्थानमा परेको छ, यसरी क्वेसन सोध्छ। यसरी चाहिँ क्लासमा पढ्नु पऱ्यो। त्यो सामान्य तरिकाले पढ्ने कुरा त घरै पढे नि भइहाल्छ, किन ट्युसन पढ्नु पऱ्यो भन्ने मेरो आकलन हो है। अब तपाईँको बुझाइ अर्को अर्को हुनसक्छ, अब म नै 100% सही हुँ भन्ने चाहिँ लाग्दैन, तर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो कुरा तपाईँलाई भने, अब सरले यस्तो गरिदिए हुन्थ्यो भन्नु तपाईँले भन्नु, त्यही अनुसार जाने। ल केही छ ल भन्नु, यसरी चाहिँ जानुपर्छ है। हो आइडिया चाहिँ, अब आइडिया चाहिँ म यहाँ सेयर गर्छु। कन्टेन्ट त तपाईँले मैले भन्दा कति कति तपाईँले घोक्नुहुन्छ नि, म त जिके टिचर भएको, तपाईँ त पढ्दा पढ्दा यहाँ थला परेर मभन्दा धेरै गुणा जान्ने नि यो क्लासमा हुनुहुन्छ यहाँ। त्यही भएर चाहिँ यो सेयर गर्ने कसरी हुन्छ, छोटो समयमा मिलाउने अनि निस्किने मात्रै हो। यसबाट यो यहाँ धेरै चाहिँ ट्यालेन्ट हुन्छु, जिके टिचर हुन्छु भनेर नबस्नु, यो भित्र तपाईँ जालमा पर्नुभएको छ, त्यो जालबाट फुत्कने मात्रै हो है। जालमा फुत्केन भने त्यहीँ भित्र जेलिएको जेलिए हुन्छ, त्यही भएर जालबाट निस्कने, जाहिर खाने, जाहिर खासी विज्ञ। जाहिर खासी त तपाईँ जस्तो नजान्ने मान्छे को छ र अरू? पास भइन्जेलसम्म फेल, पास नभइन्जेलसम्म तपाईँ जस्तो खतम कोही छैन। पास भएपछि फेरि यो विश्वकै ब्रह्माण्डकै राम्रो तपाईँ जस्तो कोही छैन। त्यही त हो हाम्रो समाज हो कि होइन भन्नु। त्यही भएर त्यही तरिकाले अगाडि हिँड्नु यसरी। ल यही तरिकाले चाहिँ हामी अगाडि बढ्छौँ है त साथी हो। ल यही गरौँ, अब केही छ भने भन्नु, नत्र अब भोलि के पढ्ने ल तपाईँले आफै भन्नु, म त्यही टपिक्स पढाइदिन्छु। ल भन्नु, ल भोलि के पढ्ने ल भन्नु, ल तपाईँहरूले भन्नु भोलि कुन टपिक्सबाट सुरु गर्ने? भोलि ब्रह्माण्डबाट सुरु गरौँ हुन्छ? हजुर, अन्तर्राष्ट्रिय सङ्घ संस्था हुन्छ, तर पढ्ने कुरा पनि अब भोलि भन्छु। पहिला सुरुमा के पढ्ने के गर्ने भन्ने कुरा पनि एकदम धेरै पढ्ने होइन। जस्तै नेपालको इतिहास भूगोल धेरै पढ्ने नै होइन, तपाईँले संविधान, अन्तर्राष्ट्रिय सङ्घ संस्था, आर्थिक त्यस्ता कुरा धेरै पढ्नु पर्यो। हजुर अब ठिक छ, पहिला ब्रह्माण्ड भोलि यहाँ अगाडिको साथीहरूको पनि छ अरे, त्यो ब्रह्माण्ड सकाइदिन्छु एक दुई दिनमा, अनि तपाईँले भनेको शासन पद्धतिबाट जाउँला हुन्छ। ल ब्रह्माण्ड भोलि एक दुई दिनमा सकाइदिन्छु, अनि तपाईँले जे भन्नुहुन्छ त्यहीँबाट जान्छु। ल यहाँ पहिलाको साथीहरू नि हुनुहुँदैछ, त्यही भएर। हजुर ल शासन पद्धतिबाटै जाउँला नि, के छ र? सर 6 मन्थ मेहनतले पुग्यो भने लोकसेवा निस्किन्छ अरे। लोकसेवा त अब तपाईँको यहाँ भाग्यमा के छ भन्नेले नै फरक पार्छ, तर सुरुको चाहिँ के अरे नयाँ मान्छेले पढ्यो भने ध्वस्त पढ्नुपर्छ 6 महिना चाहिँ।
पहिला तयारी गरेको गरिराखेको मान्छेले त अब यति महिना उति महिना भन्ने हुँदैन। त्यही भएर चाहिँ यो समय सीमा हुँदैन कि लोकसेवाको, निरन्तर पढ्ने हो, इक्जाम दिने हो, जुन पास होइन्छ। तर 6 महिनाभित्र निकाल्छु। त्यसरी गर्दा एउटा कुरा के बुझ्नु भने तपाईँ यो 2083 को एक नम्बर पनि तपाईँ हुनसक्छ र जिन्दगीभरि तपाईँलाई निजामती सेवाले अथवा चाहिँ यो शिक्षक सेवाले नचिन्न पनि सक्छ। दुइटै कुरा मलाई हुनसक्छ भन्ने तरिकाले दिमागमा राखेर पढ्नु होला। यो 6 महिनाको टाइम लिएर, 1 वर्षको टाइम लिएर लोकसेवामा नआउनु होला है। मेरो बुझाइ चाहिँ जिन्दगीभरि तपाईँलाई चाहिँ यो स्थायी जाहेर नलेखेको नै हुनसक्छ क्या, के भर छ र भोलि कसले के जानेको छ भन्नु त। र फेरि तपाईँ नै एक नम्बर पास हुने पनि तपाईँ नै हुनसक्छ। त्यही भएर आफूले आफूलाई कन्फिडेन्ट तरिकाले चाहिँ लिएर अगाडि हिँड्नु। टाइम बाउन्डमा लिएर हिँड्यो भने अलिकति तपाईँलाई प्रेसर हुन्छ कि भन्ने मात्रै हो, अरू त के हुन्छ र। ल आज यति गरौँ। ल सबैलाई नमस्कार छ। अब भोलिबाट, भोलि र पर्सि यो ब्रह्माण्ड पढाउँछु। अनि तपाईँले शासन पद्धति भने शासन पद्धति, विज्ञान प्रविधि भने विज्ञान प्रविधि, अर्को अन्तर्राष्ट्रिय संस्था जे भन्यो त्यहीँबाट जान्छु है। ल भोलि 2 दिनलाई चाहिँ मेरो कुरा चाहिँ तपाईँले मानिदिनु पर्यो, किनभने यहाँ पहिलाको साथीहरू नि हुनुहुन्न रहेछ, उहाँको ब्रह्माण्ड भएको रहेछ, त्यही भएर ब्रह्माण्ड सकाइदिन्छु। त्यति मात्रै हो मेरो यसमा चाहिँ अलिकति स्वार्थ लुकेको भन्ने त्यति हो है। पहिलाको साथीहरूलाई चाहिँ पहिलाको कोर्स भएन भन्ने हुन्छ नि त, त्यही तरिकाले। ल आज यति नै गरौँ साथीहरू। ल सबैलाई नमस्कार छ, शुभरात्रि। अब भोलि त्यही अनुसार जाने ल है त। भोलि ल भोलिबाट जाउँ। ल है अब देखिहाल्नुहुन्छ, अब यो सरलाई देख्दै नदेख्न पाए नि हुँदो नि भन्ने तरिकाले देख्नुहुन्छ। यतिन्जेल देख्न पाइएन सर, अत्यार लागेको थियो अरे। अब ए दिनदिनै देख्नुहुन्छ, पिरै नगर्नु अब है। के छ र अब दिनका दिन देख्नुहुन्छ, अब नआत्तिनु। म काठमाडौँ नभएर मात्रै हो, नत्र त अब देखिहाल्नुहुन्छ। हो म घरमा गएको थिएँ, त्यही भएर। इक्जाम लको इक्जाम हो, अब ठिकै भयो, राम्रै भयो।